समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा आजको बैठकमा हार्दिक स्वागत छ। तपाईँको रेडियो सेटको 93.4 मेगाहर्जमा हामी यति बेला उपस्थित भइसकेका छौँ। आजको बैठक लिएर प्राविधिक साथी अरविन्द सहित म सञ्जय। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो केन्द्रीय महाधिवेशन नजिकै जाँदा पार्टीभित्र राजनैतिक सरगर्मी यति बेला बढिरहेको छ। असार 7, 8 र 9 गते चितवनमा हुने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नका साथै पार्टीको आगामी वैचारिक, साङ्गठनिक तथा राजनीतिक दिशा तय गर्ने भएकाले यसलाई रास्वपाका लागि महत्त्वपूर्ण मोडका रूपमा पनि हेरिएको छ। पार्टीले ओडा, पालिका, जिल्ला र प्रदेश तहका अधिवेशनहरू सम्पन्न गर्दै महाधिवेशनको तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको उदय र स्थापित दलहरूप्रतिको नागरिक असन्तुष्टिका बीच जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यति बेला आफ्नो साङ्गठनिक संरचनालाई जगैदेखि बलियो बनाउने अभियान तीव्र पारेको छ। जान्नेलाई छान्ने र विधि र पद्धतिको वकालत गर्दै आएको रास्वपाभित्रको आन्तरिक लोकतन्त्र र चुनावी प्रतिस्पर्धा यति बेला निकै रोचक र चर्चाको विषय बनिरहेको छ। यसै सन्दर्भमा हालै सम्पन्न रास्वपा गण्डकी प्रदेशको अधिवेशनले पार्टीको प्रदेश नेतृत्वमा नयाँ अनुहार र नेतृत्व चयन गरेको छ। निवर्तमान प्रदेश सभापति एवं सङ्घीय सांसद राजन गौतम सहित तीनजना बलिया प्रतिस्पर्धीहरूलाई पराजित गर्दै रास्वपा गण्डकी प्रदेशको सभापतिमा नवीन त्रिपाठी निर्वाचित हुनुभएको छ। यसअघि प्रदेश महामन्त्रीको रूपमा सफलतापूर्वक जिम्मेवारी निभाइसक्नुभएका त्रिपाठीको यो विजयलाई रास्वपाभित्र युवा नेतृत्वको अनुमोदन र साङ्गठनिक पकडको रूपमा पनि हेरिएको छ। एकातिर पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्नु, पार्टीका पुराना र नयाँ कार्यकर्ताबीच सन्तुलन कायम गर्नु र आगामी स्थानीय तथा आम प्रदेश निर्वाचनमा रास्वपालाई गण्डकी प्रदेशमा पहिलो शक्ति बनाउनु नवनिर्वाचित सभापति त्रिपाठीका सामु मुख्य चुनौतीहरू देखिएका छन्। अर्कोतिर देशको राजनीतिक समीकरण वा आर्थिक मन्दी, युवा पलायन र सुशासनका सवालमा रास्वपाले सदन र सरकारमा खेलिरहेको भूमिकाका विषयमा पनि आम नागरिकका अनेकन जिज्ञासाहरू रहेका छन्। आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ तिनै तमाम चुनौती र सम्भावनाका बीच रास्वपा गण्डकी प्रदेशको कमान्ड सम्हाल्न आइपुग्नुभएका नवनिर्वाचित सभापति नवीन त्रिपाठी। आज हामी उहाँसँग रास्वपाको आन्तरिक पार्टी राजनीति, गण्डकी प्रदेशमा पार्टीको आगामी रणनीति र देशको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर विशेष संवाद गर्दैछौँ। विशेष गरी यो 7, 8 र 9 गते चितवनमा हुने महाधिवेशनसँग पनि सरोकारित रहेर उहाँसँग चर्चा गर्नेछौँ। नवीन सर नमस्कार, यहाँलाई स्वागत छ।
हस्, नमस्कार हजुर, धन्यवाद।
सबभन्दा पहिले त यहाँलाई हार्दिक बधाई छ।
हस्, धन्यवाद हजुर।
अब यो निवर्तमान सभापति एवं बहालवाला सङ्घीय संसदलाई नै पराजित गरेर आउँदाखेरि चाहिँ प्रदेशको कमान्ड सम्हाल्न आइपुग्दाखेरि कस्तो अनुभव भइरहेको छ?
खुसी छु। सङ्गठनमा काम गरेका साथीहरूले सङ्गठनमा पुर्याएको योगदानको चाहिँ कदर गर्नुभएको छ। उहाँहरूले कामको मूल्याङ्कन गरेको मैले महसुस गरेको छु।
यो जितलाई चाहिँ नवीन त्रिपाठीको व्यक्तिगत जित मान्ने कि पार्टीभित्र परिवर्तन र युवा नेतृत्व को चाहनाको भनौँ न त्यो वर्चस्व मान्ने?
मैले अधिवेशनकै क्रममा पनि भन्ने गरेको थिएँ, अहिलेको मेरो उम्मेदवारी व्यक्ति नवीन त्रिपाठीको उम्मेदवारी होइन, यो सङ्गठनको आवश्यकताले गर्दाखेरि म यो जिम्मेवारीको लागि अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि यो मेरो उम्मेदवारी सङ्गठनको लागि हो भनेको थिएँ। र सङ्गठनको लागि र जुन अहिले पछिल्लो राजनीतिक घटनाक्रममा युवाहरूको सहभागितालाई चाहिँ प्राथमिकताका साथ जनताले अनुमोदन गरेका छन्, त्यस हिसाबले पनि मैले मेरो आफ्नो उम्मेदवारी दिएको छु। यो समग्रमा मैले सङ्गठन र युवाको जित नै मानेको छु।
बजारमा एउटा हिसाबले भनौँ न तपाईँको पार्टीभित्र पनि गाईगुई के सुन्नमा आउँथ्यो भन्दाखेरि एक व्यक्ति दुई पदमा होइन भन्ने खालका कुराहरू पनि नरहने भन्ने खालका कुराहरूले पनि त्यो खालको कुराले पनि तपाईँलाई प्लस पोइन्ट भयो भन्ने खालको कुराहरू पनि सुनिन्छ।
हजुर,
त्यसलाई चाहिँ त्यो आधारलाई चाहिँ कतिको मान्नुहुन्छ?
होइन, त्यहाँ त्यो कुरा पनि एक हिसाबले अनुमोदित चाहिँ भयो। त्यहाँ हामी जुन एउटा अधिवेशनको क्रममा बाहिरी वातावरण बुझ्दै गर्दाखेरि पनि प्रमुख भूमिका जुन हो, जनताले एउटा जनप्रतिनिधिको रूपमा जिताएर पठाइसकेको एकजना व्यक्तिको भूमिका भनेको सदनप्रति र त्यहाँ आफ्नो निर्वाचन क्षेत्रप्रति प्रमुख दायित्व उहाँको त्यो हुन्छ। उत्तरदायित्व आफ्नो सदनप्रति र आफ्नो निर्वाचन क्षेत्रप्रति हुनुपर्छ भन्ने हिसाबले पनि त्यो आवाज उठिरहेको थियो। सँगै त्यो एउटा मेरो लागि प्लस पोइन्ट त बन्यो नै, एक व्यक्ति एक पद भन्ने जुन त्यहाँ बाहिर उठेको एउटा आवाज थियो। सँगै त्यो आवाजभन्दा पहिला पनि हामी सङ्गठनमा जरादेखि नै यो 4 वर्षको दौरानमा म आफू व्यक्तिगत रूपमा सङ्गठनका हरेक तहगत समितिहरूमा जरादेखि नै काम गरेको हुनाले मेरो लागि जितको आधार चाहिँ सङ्गठनका साथीहरू नै हो।
अब चुनाव अघिसम्म एउटा हिसाबले प्यानलगत वा गुटगत प्रतिस्पर्धा भएको हैन एउटा किसिमको चर्चा पनि थियो। हुन त अब प्रतिस्पर्धा लोकतान्त्रिक विधिमा गइसकेपछि चुनाव हुन्छ र चुनावमा हैन प्रतिस्पर्धा हुन्छ नै। अब निर्वाचन सकिएपछि त्यो प्रतिस्पर्धालाई हैन साम्य गर्नको लागि वा भनौँ न पराजित साथीहरूलाई पनि सँगै लिएर हिँड्नको लागि तपाईँसँग त्यस्तो के छ योजना?
चुनावी प्रक्रियाको क्रममा म गुट र त्यो प्यानल त मैले देखिनँ, त्यस्तो प्यानलको जुन एक हिसाबले प्यानल नै बनाएर जाने भन्ने प्रतिस्पर्धा चाहिँ हामीहरूमा थिएन। तर चुनावी परिणाम आफ्नो पक्षमा पार्नको लागि साथीहरूले केही प्रयासहरू गर्नुभएको थियो हैन। अब कसरी हुन्छ प्रतिनिधिहरूलाई आफूतर्फ आकर्षित गर्नको लागि त्यो जसको केही चर्चित अनुहारहरूलाई पनि प्रयोग गरेर आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने हिसाबले उहाँहरूको आड भरोसा चाहिँ लिने त्यो एउटा चुनावी रणनीति पनि थियो। तर त्यति बेला पनि प्यानल थिएन र चुनावी निर्वाचन जुन एउटा परिणाम आइसकेपछि हामीहरूमा त्यस्तो चाहिँ छैन, त्यो प्यानल वाइज यो आफू पक्षको यो अर्को पक्षको भन्ने चाहिँ छैन। समग्रमा हामी एकै ठाउँमा छौँ, मिलेर नै गरेका छौँ। अन्य राजनीतिक दलमा जस्तो त्यो संस्कार चाहिँ हामीहरूमा विकसित भएको छैन, हामी सबै एक ठाउँमा नै छौँ।
अब यसअघि तपाईँ प्रदेश महामन्त्री हुनुहुन्थ्यो होइन, स्थापनाकालीन समयमा तपाईँ प्रदेश महामन्त्री भएर काम गर्नुभयो, अहिले सभापति बन्नु भएको छ। महामन्त्री हुँदाखेरि चाहिँ गर्न नसकेका र अब सभापति भइसकेपछि तत्कालै गर्नुपर्ने प्राथमिकताका कुराहरू चाहिँ राजसभामा चाहिँ गण्डकी प्रदेशमा के देख्नु भएको छ र कसरी ती कामहरूलाई कार्यान्वयन गर्नुहुन्छ?
मैले प्राथमिकताको साथमा दुईटा कुराहरू राखेको छु, विशेष गरी यो मेरो पहिलो 3 महिने अभियानमा। पहिलो त म महामन्त्रीमा रहँदै गर्दाखेरि म सङ्गठनका साथीहरूसँग मात्र सीमित थिएँ, जनताका मुद्दाहरूलाई खासै सम्बोधन गर्न सकिरहेको स्थिति छैन। जसरी हुन्छ हामी वडा पालिकाहरूमा आफ्नो सङ्गठन बलियो बनाउनुपर्छ भन्ने हिसाबले सङ्गठन निर्माणमा केन्द्रित थियौँ भने अब विशेष गरी म सङ्गठनभन्दा एक कदम माथि उठेर जनताका मुद्दाहरूमा एउटा पहल कदमी लिने प्रयास गर्नेछु भने दोस्रो कुरा भनेको स्थानीय तहको निर्वाचन नजिक आउँदैछ, प्रदेश तहको निर्वाचन नजिक आउँदैछ, त्यसलाई लक्षित गरेर हामीहरूले उपयुक्त उम्मेदवारहरूको खोजी अभियान चाहिँ अहिलेदेखि नै सुरु गर्छौँ। पार्टीको उम्मेदवार चयनको आफ्नै छुट्टै विधि छ, त्यो विधिलाई आम जनतासँग पुर्याएर बुझाउने प्रयासहरू गर्नेछौँ र आसन्न निर्वाचन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा पार्ने नै प्रमुख भूमिका हुनेछ।
11वटै जिल्लामा चाहिँ वा भनौँ न स्थानीय तहमा अहिले ठ्याक्कै भन्नुपर्दाखेरि साङ्गठनिक अवस्था कस्तो छ, अबको सङ्गठन विस्तारको मोडल चाहिँ तपाईँले भन्नुभयो होइन, अबको दुईवटा अर्जुन दृष्टि तपाईँले चुनाव र सङ्गठन विस्तारको विषय उठाउनुभयो, यो मोडल चाहिँ कस्तो हुन्छ?
यस्तो छ, साङ्गठनिक रूपमा हामी 11 मध्ये 9वटा जिल्लामा बलियो उपस्थिति छ। त्यो अघिल्लो सङ्घीय निर्वाचनको परिणामले पनि देखाइसकेको छ। मनाङ र मुस्ताङ हिमाली जिल्लामा हाम्रो सामान्य तदर्थ समिति मात्र गठन गर्न सकेका छौँ भने त्यहाँ अलिकति सदस्य सङ्ख्याहरू पनि कम छ। अन्य जिल्लाहरूमा हाम्रो साङ्गठनिक उपस्थिति बलियो छ। त्यो भन्दै गर्दाखेरि अब सङ्गठनको बलले मात्रै स्थानीय चुनाव जित्न चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। त्यहाँ जनतासँग भिजेको उम्मेदवार पनि चाहिने हिसाबले गर्दाखेरि प्रमुख प्राथमिकता त हामी उम्मेदवार, योग्य उम्मेदवारको खोजी नै हुन्छ। सँगसँगै रह्यो 85 मध्येका 64वटा पालिकामा हामी यो 2 महिनामा अधिवेशन सम्पन्न गरिसकेका छौँ भनेपछि हामीसँग त्यो सङ्गठनमा काम गर्ने चुस्त जनशक्ति चाहिँ छ। हामी योभन्दा अगाडि जम्मा 8वटा पालिकाको मात्र अधिवेशन गर्न सकेका थियौँ भने हाम्रो अधिवेशनको क्रम सुरु भएको लगभग 1 वर्षभन्दा बेसी भयो। त्यति बेला हामीहरूले अलिकति मिलाएर नै अधिवेशन हतारमा नगरौँ, केन्द्रीय महाधिवेशनको मिति नजिकै आइपुग्दाखेरि हामीले अलिकति त्यो हामीहरूलाई त्यो समयावधि कम भयो, तर त्यो कम समयावधि हुँदा पनि यस्तो चुस्ततापूर्ण रूपमा काम गर्नुभयो कि साथीहरूले त्यो उहाँहरूको कार्यशैली देख्दाखेरि हामीहरूले पक्कै पनि सङ्गठन बलियो भएको छ। गण्डकीका सबै क्षेत्रहरूमा हामीले नतिजा आफ्नो पकडमा ल्याउन एउटा सक्षम नेतृत्वहरू चयन गरेका छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
अघि तपाईँले निर्वाचनको सन्दर्भमा वा उम्मेदवार छनौटको सन्दर्भमा पार्टीको आफ्नै विधि छ, प्रक्रिया छ भनेर भन्नुभयो होइन। अब यो पार्टीका स्थापनाकालीन कहिलेकाहीँ त्यागी कार्यकर्ताहरूका विषयमा होइन गुनासोहरू पनि सुन्ने गरेका छौँ। अघिल्ला निर्वाचन यो गएको भर्खरै गएको सम्पन्न निर्वाचनमा त्यो खालका गुनासाहरू नभएका होइनन्, कार्यकर्ताहरूले त्यो खालको के अरे गुनासोहरू गरेका थिए। अब यो पार्टीका स्थापनाकालीन कार्यकर्ता, त्यागी कार्यकर्ता र नयाँ प्रवेशी गर्नेहरूबीच एउटा किसिमको द्वन्द्व चाहिँ पुराना पार्टीमा मात्रै होइन, तपाईँको पार्टीमा पनि, नयाँ पार्टीमा पनि, तपाईँको पार्टीमा पनि देख्ने गरेको छ। यो चाहिँ सन्तुलन कसरी मिलाउनुहुन्छ गण्डकीमा? यसको सन्तुलन कसरी मिलाउनुहुन्छ?
हामीहरूले साथीहरूलाई भन्ने गरेका छौँ, पार्टीको प्रमुख सिद्धान्तमा ल्याटरल इन्ट्री पनि छ, त्यसलाई हामीहरूले स्वीकार गर्नुपर्छ। त्यो भन्दै गर्दा हामी आफैभित्र पहिल्यैदेखि नै जोडिएका साथीहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँहरू तयार त्यही अनुसारको आफूलाई जनप्रतिनिधिको रूपमा, उम्मेदवारको रूपमा तयारी गरिरहनु भएको साथीहरू प्रमुख प्राथमिकतामा सङ्गठनभित्र रहेका साथीहरू नै पर्नुहुन्छ। प्राथमिकतामा उहाँहरू पर्दै गर्दाखेरि पनि उहाँहरूले पनि महसुस गरेर आफूभन्दा योग्य व्यक्ति कोही आउँछ भने उहाँहरूलाई प्राथमिकताका साथ उहाँहरूलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले उहाँहरूले एउटा स्कुलिङ पनि भइराखेको छ, प्रशिक्षणहरू त्यही अनुसार दिइसकेका छौँ। Right man in right place भन्ने जुन एउटा सिद्धान्त छ त्यसलाई हामीहरूले नजिकबाट उहाँहरूलाई बुझाउने प्रयास गरेका छौँ र पछिल्लो क्रममा साथीहरूले बुझ्नु भएको छ व्यक्तिभन्दा पनि जित प्रमुख आधार हो। जितेर पनि फेरि त्यो डेलिभरी दिन सकिएन भने जनताले अर्कोचोटि अनुमोदन नगर्न सक्छन्। त्यस हिसाबले जितेर पनि जनताले महसुस गरी डेलिभरी दिन सक्ने त्यस्तो उम्मेदवारहरूको खोजीमा स्वयं पहिल्यैदेखि लागिरहेका साथीहरू चाहिँ अगाडि बढिरहनु भएको छ र उहाँ स्वयं सङ्गठनमा भएका साथीहरू आकाङ्क्षा व्यक्त गर्दै गर्दाखेरि पनि उहाँले त्यही अनुसारको तयारी गर्नको लागि हामीहरूले उहाँहरूलाई एक हिसाबको अनुरोध पनि गरिरहेका छौँ। उहाँ त्यो जुन एउटा उम्मेदवार छनौटको विधि छ त्यो विधि अनुसार चाहिँ योग्य नदेखेको खण्डमा त्यसले कुनै विवाद सिर्जना गर्दैन, उहाँले स्वीकार गरिसक्नु भएको छ। हामी पार्टीको विधि अनुसार काम गर्छौँ। सङ्गठनिक जिम्मेवारी एक हिसाबको भने उम्मेदवार चयनको विषय चाहिँ अर्को पाटो भएको हिसाबले गर्दाखेरि त्यो विधि अनुसार जो आउँछ त्यो विधिले जसलाई योग्य ठान्छ, चाहे त्यो सङ्गठनमा पहिल्यैदेखि रहेका साथीहरू हुन् वा त्यो उम्मेदवार छनौटको विधिमा प्रवेश गरेका पछि आएका साथीहरू हुन्, जो आए पनि साथीहरूले सर्वस्वीकार्य रूपमा अगाडि बढाउने हिसाबले पार्टीले केही कदमहरू चालेको छ। यसले चाहिँ पक्कै पनि परिणाम चाहिँ राम्रो नै आउँछ, सुखद परिणाम ल्याउँछ।
निर्वाचनको सन्दर्भमा चाहिँ अगाडिको निर्वाचनबाट होइन जसरी चाहिँ पार्टीले उम्मेदवार छान्यो वा अब जसरी छान्छ त्यो विषयमा कुनै तिक्तता हुँदैन वा त्यो तिक्तता भयो भने चाहिँ त्यसलाई एकताबद्ध बनाउने वा त्यो तिक्ततालाई मेटाएर एकता बनाउने बद्ध बनाउने सूत्र चाहिँ के छ रासोपासँग?
अघिल्लो सङ्घीय निर्वाचनको क्रममा हामीहरूलाई केही उम्मेदवार छनौटमा केही हतारो स्थिति आयो। विशेष गरी समायोजनको पाटोहरूले गर्दा र वैकल्पिक शक्तिसँगको सहकार्यले गर्दाखेरि सबै एउटै फ्रेममा आएर एउटै शक्ति बनाएर जाउँ भन्ने हिसाबले विभिन्न अभियानमा लागेका साथीहरू, विभिन्न अन्य राजनीतिक दलका साथीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गरिसकेको अवस्थामा अलिकति त्यो उम्मेदवार छनौटको विधिलाई पूर्ण रूपमा पालना हामीले कार्यान्वयन गर्न चाहिँ सकेनौँ। त्यसको अनुभवको आधारमा पनि हामीले आसन्न स्थानीय तह र प्रदेश तहको निर्वाचनमा चाहिँ त्यसलाई अलिकति सबै सर्वस्वीकार्य बनाएर अगाडि बढ्दैछौँ र त्यो तिक्तताहरू चाहिँ यही क्रममा पनि देखिएन। केही कुनै कुनै क्षेत्रहरूमा अलिकति असामान्य चाहिँ देखियो। स्वयं उम्मेदवारहरूले नै हामी नै आकाङ्क्षी हुनुपर्ने थियो, के कसरी आउनुभयो भन्ने तत्कालीन अवस्थामा थियो भने जब निर्वाचनको क्रममा सुरु भयो, निर्वाचनको क्रम सुरु हुँदै गर्दाखेरि आकाङ्क्षी उम्मेदवारहरू सबै त्यो चुनावी प्रक्रियामा पनि सहभागी हुनुभयो, प्रचार प्रसारमा सँगै हिँड्नुभयो, सहकार्य गरेको देख्दाखेरि हामीहरूमा त्यो राजनीतिक संस्कार चाहिँ विकसित हुँदै गएको हुनाले गर्दाखेरि जति समयक्रम हामीहरू खारिँदैछौँ एउटा अनुभवले, एउटा राजनीतिक सिकाइले व्यक्तिभन्दा पार्टी नै प्रधान हुने रहेछ भन्ने बुझाइ चाहिँ अहिले सङ्गठनमा आबद्ध भएका साथीहरूलेमा छ। त्यस कारणले गर्दा पार्टीले जो उम्मेदवार चयन गर्नुहुन्छ त्यो पार्टीले आवश्यकताको अनुसार चयन गरेको हो भन्ने बुझाइअनुसार त्यो तिक्तताहरू चाहिँ रहने स्थिति चाहिँ छैन। साथीहरू अब राजनीतिक रूपमा अभ्यस्त चाहिँ भइसक्नु भएको छ।
अब तपाईँहरू अब चाहिँ अधिवेशन केन्द्रीय महाधिवेशनमा जुट्दै हुनुहुन्छ। अब केही दिनमा चाहिँ केन्द्रीय महाधिवेशन चितवनमा सुरु हुँदैछ। गण्डकीको तयारी चाहिँ के छ? गण्डकीको आकांक्षा कस्तो छ? कतिजना चाहिँ महाधिवेशनबाट चाहिँ गण्डकीले के प्राप्त गर्छ, के के कुराहरू प्राप्त गर्छ?
गण्डकी आफैमा राष्ट्रिय स्वतन्त्र पार्टीको उर्वर थलो हो। हामीले 18 मध्ये 16वटा निर्वाचन क्षेत्रमा हामीहरूले उम्मेदवारी दिएका थियौँ। त्यो उम्मेदवारी दिँदै गर्दाखेरि 15 ठाउँमा हामीहरूले जितेका छौँ। भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कुनै उर्वर थलो छ भने त्यो गण्डकी पनि उर्वर थलो हो। सँगै सङ्गठनको हिसाबले हेर्ने भने पनि अन्य प्रदेशभन्दा साङ्गठनिक रूपमा गण्डकी प्रदेश धेरै नै मजबुत छ। अघि नै मैले भनिसकेँ 759 मध्ये 550 भन्दा बढी वडाहरूमा हामीले अधिवेशन सम्पन्न गरिसकेका छौँ। यो छोटो समयावधिमा पनि 85वटा पालिका मध्ये 64वटा पालिकामा अधिवेशन सम्पन्न गरिसकेका छौँ र 11 मध्ये 9वटा जिल्लामा अधिवेशन सम्पन्न गरिसकेपछि हामीले महाधिवेशन केन्द्रित भएर केही त्यो महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको सङ्ख्या पनि गण्डकीको उल्लेख्य नै रहनेछ। करिबन 500 भन्दा बढी 550को हाराहारीमा गण्डकीबाट त्यो अधिवेशन प्रतिनिधिहरू हुँदै गर्दाखेरि केन्द्रीय समितिमा र केन्द्रीय पदाधिकारीमा आकाङ्क्षा व्यक्त गर्ने साथीहरू पनि त्यही अनुसार हुनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको जितको आधार पनि गण्डकीका प्रतिनिधिहरू बन्छन् भने अघिल्लो केन्द्रीय समितिमा पनि पार्टीको पदाधिकारी तहसम्म गण्डकीका साथीहरू रहिरहेको हिसाबले गर्दाखेरि पार्टीमा गण्डकी प्रदेशको उपस्थिति चाहिँ बलियो नै हुन्छ, चाहे त्यो पदाधिकारीको रूपमा होस्, केन्द्रीय सदस्यको रूपमा होस्, गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने साथीहरू हामीले यसपटक पनि केन्द्रीय समितिमा बलियो उपस्थिति चाहिँ देख्छौँ।
अब देशको एकदमै छोटो समयमा देशकै लार्जेस्ट पार्टी भएको हिसाबले पनि यसको आकर्षण अलिकति बढ्दो छ होइन। अघि मैले नवप्रवेशीको कुरा गरेँ, त्यहाँ पनि मिलाउनु पर्नेछ, तपाईँहरूको पार्टी समायोजन भएको छ त्यो त्यहाँ पनि मिलाउनु पर्नेछ। यसरी हेर्दाखेरि पदाधिकारी र केन्द्रीय सदस्य पदमा आकांक्षीको सङ्ख्या एकदमै होइन ठुलो देखिनेवाला छ। त्यसमा मिलाउनको लागि एउटा हिसाबले भनौँ न हम्मे हम्मे पर्ने एउटा अवस्था पनि देखिन सक्छ। अब लोकतान्त्रिक विधि अनुसार जाँदाखेरि तपाईँहरूको विधि प्रक्रियाले चाहिँ भ्याएका चाहिँ व्यक्तिहरू वा भनौँ न चाहिँ पार्टीमा लागेकाहरू उम्मेदवार बन्न त पाउने भयो। तथापि केन्द्रीय नेतृत्व चयनमा गण्डकी प्रदेशको तर्फबाट पदाधिकारी वा प्रभावशाली पदमा बलियो दावेदारी कसरी रहन्छ, रहन्छ कि रहन्न?
स्वाभाविक रूपमा रहन्छ। यसभन्दा अगाडि पनि गण्डकीबाट प्रतिनिधित्व गर्ने डाक्टर स्वर्णिम वाग्ले पार्टी उपसभापति हुनुहुन्छ। उहाँले उपसभापतिमा नि दोहोरिने एउटा आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ। त्यसै गरी अन्य साथीहरू पनि हुनुहुन्छ जसले पदाधिकारी तहमा आफ्नो तयारी गरिरहनु भएको छ। केन्द्रीय सदस्यमा गण्डकी प्रदेशले केन्द्रीय समितिमा 5 जना भूगोलको हिसाबले पाउँछ। गण्डकी प्रदेशबाट क्षेत्रगत रूपमा प्रदेशगत रूपमा 5 जना पाउनुहुन्छ भने खुल्लातर्फ हुने 79 जनामा त्यसमा पनि साथीहरूको प्रतिस्पर्धा चाहिँ रहन्छ। यसले चाहिँ कस्तो छ भने मैले अघि नै भने जस्तै साङ्गठनिक रूपमा गण्डकी प्रदेश बलियो भएको हिसाबले गर्दा पनि गण्डकीका आकाङ्क्षी साथीहरू धेरै हुनुहुन्छ, किनकि उहाँहरूको जितको आधार भनेको प्रतिनिधि हो। प्रतिनिधिको सङ्ख्याको आधारमा गण्डकी करिबन 7वटा प्रदेशबाट 3000को हाराहारीमा प्रतिनिधि हुँदै गर्दाखेरि 550 प्रतिनिधि गण्डकीको हुनु भनेको आफैमा गण्डकी बलियो हो। गण्डकी अन्य प्रदेशसँग पनि फेरि त्यो एउटा निकटताको हिसाबले साङ्गठनिक कार्य चुस्तताको हिसाबले पनि अरू प्रदेशहरूले पनि गण्डकीको साथीहरूको कार्यशैली मन पराइदिएको हिसाबले गर्दाखेरि गण्डकीका साथीहरूले आफूले पाएको भूमिकालाई न्याय गर्न सक्नुहुन्छ भन्ने त्यो अन्य प्रदेशका साथीहरूको बुझाइले गर्दाखेरि पनि गण्डकीका साथीहरूको केन्द्रीय समितिमा दाबी चाहिँ बलियो रहन्छ र उपस्थिति मैले अघि नै भने जस्तै एउटा राम्रै गण्डकीले छाप चाहिँ छोड्न सक्छ यसमा चाहिँ भन्ने लाग्छ मलाई।
अध्यक्षमा प्रतिस्पर्धा कस्तो रहन्छ?
अध्यक्ष
अध्यक्षमा अहिलेसम्म त ठ्याक्कै होइन घोषणै गरेर नआए पनि गाईगुई चाहिँ के सुनिन्छ भन्दाखेरि बालेन पक्षबाट आएका महामन्त्री भूपदेव शाह अध्यक्षका प्रत्याशी रहन सक्छन् भन्ने खालका, आधिकारिकै नभए पनि त्यस्तो खालको गाईगुई सुनिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो आधिकारिक चाहिँ हुँदै होइन। केही साथीहरूले एउटा आफ्नो मिडिया
ट्रायलका रूपमा गरे हो।
ट्रायलका रूपमा अगाडि सार्नुभएका कुराहरू हुन्। सभापतिको रूपमा कोही पनि साथीहरूले विकल्प पार्टी सभापतिको देख्नु हुँदैन, किनकि आजका दिनसम्म उहाँको विकल्प खोज्नुपर्ने स्थिति नै छैन। आज राष्ट्रिय स्वतन्त्र पार्टी जे छ त्यसको प्रमुख आधार भनेको श्रद्धेय सभापति रवि लामिछानेज्यू नै हुनुहुन्छ। अहिले उहाँको विकल्प आवश्यक नै छैन भनेपछि अरू साथीहरूले त्यो बाटो रोज्दै रोज्नुहुन्न। भनेपछि हाम्रो निर्विकल्प केही कारणले विकल्प चाहिने भएको भए मात्र अर्को पात्र उपस्थित हुनुहुन्थ्यो होला। अहिले सर्वस्वीकार्य र निर्विकल्प पात्र कोही हुनुहुन्छ भने पार्टीभित्र रवि लामिछाने भइसकेको हिसाबले गर्दाखेरि त्यो बजारमा आएका हल्लाहरू मात्रै हुन्, त्यो केही क्षणको मनोरञ्जनका लागि मात्रै त्यो मिडिया ट्रायल गरिएको हो। तर स्वयं पार्टीभित्र त्यो चर्चा पनि छैन, बजारमा पनि त्यो चर्चालाई पत्याइएको छैन। पार्टी सभापतिको रूपमा श्रद्धेय अहिले पार्टी सभापति रवि लामिछाने नै निर्विकल्प पात्र हो हामीहरूको, सर्वसम्मत हुनुहुन्छ, यसमा शङ्का छैन।
सर्वसम्मत हुनुहुन्छ उहाँ। भनेको उहाँसँग प्रतिस्पर्धा गर्न अरू कोही आउँदैन भन्ने नै हो।
आउनुहुन्न, मैले भने नि उहाँसँग प्रतिस्पर्धा गर्न आउनुपर्ने कारण नै छैन, होइन? जस्तो म प्रदेश सभापतिको रूपमा म उठ्दै गर्दाखेरि एउटा दुईवटा कारणसहित गएको थिएँ, मैले विकल्प दिनुपर्छ भन्ने हिसाबले थिएँ भने श्रद्धेय सभापतिको पक्षमा, श्रद्धेय सभापतिको विकल्पको रूपमा निर्विकल्प रूपमा किन हुनुहुन्छ भन्दा उहाँलाई कुनै विकल्प खोज्नुपर्ने कारण नै छैन। कारण नभइसकेपछि त्यहाँ अन्यको उपस्थिति भनेको फितलो हुन्छ। त्यस कारणले गर्दा पनि श्रद्धेय सभापति सर्वसम्मत रूपमा नै चुनिने धेरै आधारहरू छन्।
अघि तपाईँले गण्डकीमा रहेर काम गर्नुपर्ने कुराहरू, प्राथमिकताका आधारहरू होइन भन्नुभयो।
हजुर,
अब गण्डकी प्रदेश अहिले त हुन त तपाईँ अहिले लार्जेस्ट पार्टी बन्नुभएको छ गण्डकी प्रदेशमा पनि सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हिसाबले पनि, तर अलिकति परम्परागत दलहरूको साङ्गठनिक अवस्था हेर्दाखेरि चाहिँ उनीहरूको पकड होइन अलिक बलियो मानिने गरिन्छ साङ्गठनिक हिसाबमा। यो पकडलाई चाहिँ भत्काउनको लागि रासोपासँग त्यस्तो के नयाँ एजेन्डाहरू रहेका छन्?
पछिल्लो राजनीतिक घटनाक्रमले के देखाएको छ भन्दाखेरि अब साङ्गठनिक पकड मात्रै राजनीतिक दलको त्यो बलियो आधार चाहिँ रहेनछ, सबै थोक होइन रहेछ।
सबै थोक होइन रहेछ भन्ने प्रश्न आयो।
सङ्ख्यात्मक रूपमा र पार्टी सदस्यको रूपमा हामीहरूले विभिन्न अहिले निर्वाचन क्षेत्रहरूबाट जित्दै गर्दाखेरि हामीहरूको साङ्गठनिक उपस्थिति सङ्ख्यात्मक रूपमा निकै कम थियो, तर जुन मत प्राप्त गरेका छौँ हामीहरूले, आम मतदाताहरू सचेत भइसकेको अवस्था छ, मतदाताको मनस्थिति चाहिँ बदलिसकेको अवस्था छ। उहाँहरूले आशा राखेर हाम्रो पार्टीलाई हेरिराख्नु भएको छ, भरोसा पनि दिइराख्नु भएको छ। त्यस हिसाबले गर्दाखेरि एउटा साङ्गठनिक उपस्थिति भन्दा पनि जनताको विश्वास, जुन विश्वास छ हामीहरूप्रति, त्यो आधार विश्वास नै हामीहरूको प्रमुख आधार चाहिँ हो निर्वाचनका हरेक परिणामहरू जित्नको लागि। र गण्डकीमा उहाँहरूको पकड भत्काउनको लागि हामीले के गर्छौँ भन्ने विषयमा सरकारले जुन हिसाबले एउटा काम गरिरहेको छ, 5 वर्ष एउटा रणनीतिक हिसाबले काम गरेको छ, पहिलो वर्ष सुशासनको वर्षको रूपमा लिएको छ, नीतिगत रूपमा सुधारका पहल कदमीहरू गरिरहेको छ। सरकारले गरेका यिनै कार्यहरूले गर्दाखेरि पनि समग्रमा देशैभरि नै हाम्रो उपस्थितिलाई चाहिँ सहज बनाउने वातावरण देखिएको छ, जनताले विश्वास गर्ने आधार बन्दै गएको छ। जति जति हामीहरू यी वर्षहरू पार गर्दै जान्छौँ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष हुँदै गर्दाखेरि यो 5 वर्ष कार्यकालमा जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प अरू देख्नु हुँदैन। भनेको हाम्रो जुन योजना छ त्यसलाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि केही समय चाहिँ लाग्छ। त्यो कार्यान्वयनको पाटो जनताहरूले चाहिँ समय लाग्छ भन्ने बुझ्नु पनि भएको छ। त्यसले गर्दाखेरि हाम्रो उपस्थितिको लागि यो 5 वर्ष मात्र होइन कि साङ्गठनिक रूपमा हामीहरू के कस्तो हिसाबले अगाडि बढ्छौँ त्यो हामीहरूमा भर पर्ने कुरा हो भने जनताले सरकारबाट अपेक्षा गरे अनुसार हामीहरूले दिएका डेलिभरीले गर्दाखेरि हामीहरूलाई वर्षौँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई जीवन्त राख्ने आधारहरू चाहिँ यो 5 वर्ष कार्यकालमा हामीले तय गर्दैछौँ।
अब चुनावको सन्दर्भमा चर्चा गर्नु पर्दाखेरि अघि तपाईँले होइन प्रदेश तहको चुनाव, स्थानीय तहको चुनावमा पनि गण्डकी प्रदेशमा रासोपालाई पहिलो पार्टीको रूपमा स्थापित गर्ने कुरा होइन दोहोऱ्याउनु भयो। अब त्यो निर्धारण त अहिले लगभग 2/3 नजिक रहेको रासोपाको सरकारले गर्ने वा सरकारले डेलिभरी गरिरहेको कुराहरूले पनि निर्धारण होला।
सरकारले कस्तो काम गर्छ यो वर्ष दिनमा भन्ने कुराले पनि निर्धारण होला। यो पहिलो पार्टी बनाउने दाबीलाई चाहिँ कतिको व्यवहारिक ठान्न सकिन्छ?
पहिलो पार्टी
स्थानीय तह र प्रदेश तहमा फेरि पनि
हामी यसमा काम पनि गर्दैछौँ। प्रमुख आधार त अहिले हालसालै सम्पन्न संसदीय निर्वाचन नै हो। त्यो आधार अनुसार नै त्यसैलाई टेकेर हामीहरूले काम गर्दैछौँ। स्थानीय तह र प्रदेश तहको लागि हामी कसरी अगाडि बढ्ने, जनतासँग अझ नजिक कसरी हुने भन्ने हिसाबमा एउटा ब्लु प्रिन्ट बनाएर नै, एउटा रोडम्याप बनाएर नै अगाडि बढ्दैछौँ। महाधिवेशन पश्चात पार्टीले एउटा थप अर्को गति लिनेछ। त्यो हामीहरूको त्यो गति र योजनाहरू, रणनीतिक योजनाहरूमा हामीहरूले स्पष्ट रूपमा नै प्रमुख आधार भनेको नि अहिले हामी दुई तिहाईको सरकार, दुई तीन तहको सरकारमध्ये एक तहमा मात्र हाम्रो बलियो उपस्थिति छ। त्यो एक तहको उपस्थितिले गर्दाखेरि सम्पूर्ण कुराहरू हामीले जनतासँग पुर्याउन नसक्न पनि सक्छौँ। त्यसकारणले गर्दा प्रदेश तह र स्थानीय तहको जित हाम्रो लागि अनिवार्य छ। यदि हामीहरू तीन तहको सरकारमा नै बलियो उपस्थिति जनाउन सकेनौँ भने जुन हिसाबले हामीले डेलिभर दिन्छौँ भनेका छौँ, जुन हिसाबले हामीले परिणाम जनतामुखी बनाउँछौँ भनेका छौँ, त्यसमा केही अडचनहरू आइपुग्न सक्छन्। त्यस कारणले गर्दा जसरी हुन्छ यो प्रदेश तह र स्थानीय तहमा हामीहरूले आफ्नो बलियो उपस्थिति देखाउनु पर्नेछ। र जुन हिसाबले अहिले प्रदेश सरकारले खेल्नुपर्ने भूमिका थियो, प्रदेशको जुन मर्मअनुसार स्थापित गरिएको थियो प्रदेश सरकारलाई, त्यो मर्मअनुसार काम नभएको हिसाबले गर्दाखेरि पनि जनताहरू प्रदेश सरकारप्रति असन्तुष्ट हुनुहुन्छ र प्रदेश सरकारको आवश्यकता, प्रदेश सरकारलाई कसरी लैजाने भन्ने विषयमा पनि पार्टीले आधिकारिक रूपमा यो महाधिवेशन पश्चात चाहिँ केही धारणाहरू सार्वजनिक गर्नेछ। त्यस हिसाबले गर्दाखेरि पनि हामीहरू जनतामुखी, जनताले फेरि प्रदेश सरकार कस्तो खोजेको थियो, प्रदेशको बारेमा जनताको आधिकारिक धारणा के छ, पार्टीको लाइन के हुने भन्ने कुरा पनि स्पष्ट रूपमा यो महाधिवेशनले तय गर्ने हुनाले गर्दाखेरि यसमा पनि हामीहरूलाई सहजता छ। किन भन्दा हामी हरेक कुराहरूमा काम गरिरहेका छौँ। त्यो काम यस्तो छ कि जनताले पत्याइदिने, जनतालाई विश्वास गर्ने कामहरू गरिरहेको हुनाले त्यो दस्तावेजको रूपमा होस् या सरकारले दिने डेलिभरको साइडबाट होस्, सबै जनता मैत्री भएर नै जनतालाई प्राथमिकता राखेर एउटा राजनीतिक दलमा आफू राजनीतिक दल बलियो बन्न भन्दा पनि जनतालाई बलियो बनाउने हिसाबले काम गरिरहेको हुनाले गर्दाखेरि जनताले विश्वास गर्नुहुनेछ। प्रदेश सरकार र स्थानीय तहको सरकारमा पनि रासोपाको चाहिँ उपस्थिति हुनुपर्छ। यो चरण चाहिँ हामी रासोपालाई विचार गर्ने हो भन्ने उहाँहरूको बुझाइले गर्दाखेरि पनि पक्कै पनि यी साङ्गठनिक आधार अनि जनताको बुझाइले गर्दाखेरि हामी चाहिँ नतिजा आफ्नो पक्षमा पार्न सक्छौँ।
अब यो सरकारको डेलिभरीको सन्दर्भमा चाहिँ हुन त अब ठ्याक्कै 100 दिन पनि सरकार गठन भएको चाहिँ पुगेको छैन, अहिले मूल्याङ्कन गर्नुपर्ने बेला भइसकेको छैन भन्ने खालको एउटा खालको विश्लेषण पनि छ। तथापि नागरिक स्तरबाट चाहिँ सरकारको डेलिभरी त्यति राम्रो सोचे जस्तो भएन भन्ने खालको रहने गरेकै छ अहिलेसम्म। रासोपा प्रतिपक्षमा रहँदा बढी आक्रामक देखिने, तर सरकारमा जाँदा चाहिँ जनताले सोचे जस्तो डेलिभरी पाएनन् भन्ने एउटा किसिमको आलोचना छ। यसलाई कसरी चिर्नुहुन्छ?
समयावधि चाहिँ लाग्छ, सङ्केतहरू देखिएको छ। मैले अघि नै भने यो वर्ष सुशासनको पक्षमा काम गर्ने हिसाबले गर्दाखेरि अन्य कुराहरू गौण नै छ, देखिने कुराहरू छैन। नीतिगत तहमा धेरै सुधारहरू भइरहेको छ हैन, र यो डिजिटल मैत्री कामहरू भइरहेको छ। जनताले पाउने सेवा सुविधा सर्वसुलभ रूपमा पाउनुपर्छ भन्ने हिसाबले जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकायहरूमा अलिकति त्यो सहजताको वातावरण सिर्जना गर्नुपर्छ भन्ने हिसाबले नै पहिलो साना साना कामहरूबाट पनि सुरुवात भएको छ। र देखिने गरी विकास निर्माणका कामहरू नभएको कि भन्ने कुरा जुन बुझाइ छ, त्यसलाई चाहिँ केही समयावधि चाहिँ लाग्छ। अघि नै हजुरले भने जस्तै हामी त्यो एउटा मूल्याङ्कन गरिसक्ने अवस्था चाहिँ आइसकेको छैन। जब हामी यो समयावधि पार गर्दै जान्छौँ त्यहाँपछि जनताहरूले चाहिँ बुझ्नुहुन्छ काम चाहिँ भित्री रूपमा भइरहेको छ। अहिले नीतिगत रूपमा सुशासनकै वर्ष भनेको हिसाबले गर्दा नीतिगत रूपमा नै सुधारका कुराहरू भइरहेको छ। त्यसले एउटा सिस्टम बसाल्न सक्यो भने पक्कै पनि डेलिभरी दिन चाहिँ सहज हुन्छ। विकास निर्माणका कामहरू हामीहरूले प्राथमिकतामा अलिकति महत्त्वपूर्ण योजनाहरूलाई नै राखेका छौँ। यो वर्षमा त्यति साह्रो धेरै गर्न नसके पनि दोस्रो वर्षदेखि हामी विकास निर्माण र पूर्वाधारका कुराहरूमा चाहिँ केन्द्रित भएर काम गर्ने हुनाले दोस्रो वर्षदेखि त्यो देखिने कामहरू दोस्रो वर्षदेखि चाहिँ हुन्छ। नीतिगत तहमा गरेका कामहरू आम सर्वसाधारणहरूले नजिकबाट नदेख्न सक्नुहुन्छ, तर त्यसले एउटा सिस्टममा चाहिँ सुधार ल्याउने कुरा हो। सिस्टममा पनि एक हिसाबको सुधार आइसकेपछि महसुस चाहिँ गर्नुहुन्छ।
सरकारको कार्यशैलीलाई लिएर वा सुशासनको डेलिभरीलाई लिएर चाहिँ महाधिवेशनमा समीक्षा हुन्छ कि हुन्न?
त्यो पक्कै पनि हुन्छ। सरकारका काम कारबाही, सङ्गठनको कार्यशैलीदेखि लिएर सबै कुराहरूमा छलफल हुन्छ। यो चाहिँ स्वाभाविक विषय पनि हो, हुनु पनि पर्छ। यसले चाहिँ केही गति अहिले जुन एउटा गति नलिएको हो कि भन्ने कुरा पनि आम जनतामा छ भने हामीहरूले पनि त्यहाँ यी विषयवस्तुहरू चाहिँ उठाउँछौँ नै।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। नवीन त्रिपाठी व्यक्तिगत रूपमा चाहिँ कस्तो नेता हुनुहुन्छ भनेर हैन जनताले चिन्ने, गुटबन्दीभन्दा माथि उठेर सबैको साझा प्रदेश सभापति बन्ने कुरामा गण्डकीका आम कार्यकर्तालाई चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ?
यो विश्वास दिलाइसकेको ठान्छु म त। जस्तो अधिवेशनको दिनमा आइपुग्दाखेरि पनि अघि नै भने जस्तै म व्यक्तिगत रूपमा आकाङ्क्षी भन्दा पनि अहिले सङ्गठनको लागि नवीन त्रिपाठी आवश्यक हो भन्ने हिसाबले सङ्गठनका साथीहरूले मलाई अघि सार्नु भएको थियो र उहाँहरूले विजयी गराइसकेपछि नवीन त्रिपाठी व्यक्तिगत रूपमा भन्दा पनि पार्टीप्रति नै प्रतिबद्ध छ भन्ने कुरा त्यो देखाइसक्नु भएको, त्यो नतिजाले पनि देखाइसकेको हुनाले र मेरो कार्यशैली कस्तो छ भने म सधैँ त्यो सरल स्वभावको, सबैलाई समेट्न सक्ने हैन, कसैसँग पनि त्यो वैरभाव नराख्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूको एउटा विश्वास के छ भने नवीन यो नेतृत्व तहमा हुँदै गर्दाखेरि कसैलाई पनि अन्याय हुँदैन, सब गलत गर्दैन, विधि र विधानभन्दा पर रहेर काम गर्दैन, पार्टीले निर्दिष्ट गरेका सिद्धान्त अनुसार, पार्टीले दिएका निर्देशन अनुसार सबैलाई एकताबद्ध बनाएर लिएर जान सक्ने क्षमता उसमा छ भन्ने बुझाइ साथीहरूमा छ र म त्यसमा चाहिँ म आफूले काम गर्न सक्छु भन्ने त्यो मेरो विश्वास पनि हो।
गलत गर्दैन।
त्यो मेरो विश्वास, त्यो हाम्रा प्रतिनिधि साथीहरूको अपेक्षाले गर्दाखेरि पनि यो जित भएकोले गर्दाखेरि धेरै साथीहरू आशावादी हुनुहुन्छ, सङ्गठनले फरक हिसाबले काम गर्छ अब भन्ने कुरा उहाँहरूको बुझाइ छ। हामीहरूमा यो तिक्तता चाहिँ रहँदैन, तिक्तता रहँदैन। मैले अघि नै भने जस्तै मेरो आफ्नो कार्यशैली, आफ्नो स्वभावले गर्दाखेरि सबै साथीहरूलाई समेटेर लैजान सक्छु भन्ने मेरो चाहिँ विश्वास छ।
अन्तमा रास्वपाका शुभचिन्तक गण्डकी प्रदेशका आम नागरिकको लागि चाहिँ खास नवनिर्वाचित सभापतिको हैसियतले र आउँदै गरेको केन्द्रीय महाधिवेशनको सन्दर्भमा के भन्नुहुन्छ?
सम्पूर्ण साथीहरूलाई पहिला महाधिवेशन लक्षित भएर म केही कुरा गर्छु। जति पनि प्रतिनिधि साथीहरू हुनुहुन्छ, कृपया यो महाधिवेशन तपाईँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। तपाईँ हामीले उठाएका विषयवस्तुहरू नै पार्टीको दस्तावेजका रूपमा आउने भएको हुनाले सम्पूर्ण साथीहरू महाधिवेशनमा उपस्थित भइदिनु होला, सक्रिय सहभागिता जनाइदिनु होला। सँगै सभापतिको रूपमा म प्रदेश सभापति हुँदै गर्दाखेरि गण्डकी प्रदेशलाई साङ्गठनिक रूपमा मात्र नभई गण्डकी प्रदेशकालाई एउटा समृद्ध प्रदेश बनाउनको लागि तपाईँ हामीहरूले धेरै कुरा गर्नुपर्नेछ। राजनीतिक दलको रूपमा हामीहरूले गर्नुपर्ने धेरै कुराहरू छन्। तपाईँले आफ्नो ठाउँमा, आफ्नो वडामा, पालिकामा, जिल्लामा गर्नुपर्ने राजनीतिक एउटा दलको रूपमा गर्नुपर्ने काममा हामीहरूले अलिकति अझै बढी सक्रियता देखाउनु पर्ने भएको हुनाले कृपया राजनीतिक दलको मर्म, जनताको अपेक्षा अनुसार काम गरिदिनु होला। व्यक्तिभन्दा विधिले काम गर्नुभयो भने पक्कै पनि आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुनौला दिनहरू अझै पनि केही वर्षहरूसम्म हामीहरूले अगाडि लैजान सक्छौँ। पार्टीलाई बलियो रूपमा उपस्थित गराउन सक्यौँ भने तपाईँ हामीहरू सधैँ जनताको सेवामा खटिनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म सभापति निर्वाचित भएर आउँदै गर्दाखेरि पक्कै पनि सङ्गठनलाई थप उचाइमा पुर्याउने विश्वास पनि व्यक्त गर्न चाहन्छु। हस्
हस्, धन्यवाद यहाँलाई समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर।
हस्, आजको लागि कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ रास्वपा गण्डकी प्रदेशका नवनिर्वाचित सभापति नवीन त्रिपाठी, विशेष गरेर उहाँसँग रास्वपाको आन्तरिक र पार्टी राजनीति, गण्डकी प्रदेश पार्टीको आगामी रणनीति र अहिले 7, 8 र 9 गते चितवनमा हुन लागिरहेको केन्द्रीय महाधिवेशनसँग केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै प्राविधिक साथी अरविन्द सहित सञ्जय बिदा हुन्छु। नमस्कार।
93.4।